सामान्यतया अपरिचित व्यक्तिहरुद्वारा मानव बेचबिखनको जालमा फसिन्छ भन्ने हाम्रो बुझाइ छ।
तर वास्तवमा पीडितहरू सामान्यतः आफूले चिन्ने, विश्वास गर्ने र नजिकको व्यक्तिहरूद्वारा बेचिन्छन्।
Hello guys, welcome to my live. सबैजनाले ट्याप ट्याप गरिदिनु है। ठिकै छ। ट्याप ट्याप गरिदिनुहोस्। सिमसिमे पानीमा सबले ट्याप ट्याप गरिदिनु जिन्दगानीमा। Thank you, thank you. छ्याउ, साँच्चै हो र? होइन होला। मेरो स्वर साँच्चै मिठो छ र निमेश दाई? यदि अरू कसैलाई पनि मेरो स्वर मिठो लागेको छ भने मलाई गिफ्ट पठाउन सक्नुहुन्छ है। मलाई कल गर है, नम्बर इनबक्स गरेको छु। ए भइहाल्छ नि निमेश दाई, म यो लाइभ सकिने बित्तिकै हजुरलाई कल गरिहाल्छु। हेलो दाई, नमस्ते।
नानी सुन त, तिम्रो स्वर त साह्रै मिठो रहेछ नि।
Thank you.
काठमाडौँमा मेरो आफ्नै रोजी घर छ, गीत गाउने मान्छे पनि खोजिरहेको छु, राम्रो तलब हुन्छ, आउँछौ?
ए भइहाल्छ नि दाई, तर एकपटक भेटेर कुरा गर्न मिल्छ कि?
भेटौँला नि त, भेटेर कुरा गरौँला।
ए हुन्छ, हस्।
ल।
ए जिस्काइहाल्छु जे हुन्छ जे हुन्छ जे हुन्छ जे हुन्छ, ए राम्री देखे के हुन्छ के हुन्छ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्के पनि जे हुन्छ जे हुन्छ जे हुन्छ जे हुन्छ, ए राम्री देखे के हुन्छ के हुन्छ।
मानव बेचबिखनका घटनाहरू देशभित्र र बाहिर जहाँसुकै पनि हुन सक्छन्। प्रविधिको विकाससँगै बेचबिखनकर्ताहरूले सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग गरी उच्च जोखिममा रहेका नाबालिकाहरू तथा युवतीहरूलाई मनोरञ्जनात्मक तथा सत्कार क्षेत्रहरूमा रोजगारी दिने बहानामा यौन शोषण गरिरहेका हुन्छन्। त्यस्तै उद्योग, कल कारखाना, कृषि फर्म लगायत क्षेत्रहरूमा पनि आकर्षक रोजगारीको प्रलोभन देखाई बेरोजगार युवाहरूलाई रोजगारी दिने बहानामा शोषण गरिन्छ र जबरजस्ती श्रममा लगाइन्छ।
त्यसैले मानव बेचबिखनमा जो कोही जहाँ पनि जहिले पनि पर्न सक्छ। यदि तपाईलाई कुनै व्यक्ति मानव बेचबिखनमा पर्न लागेको शङ्का लागिरहेको छ भने तुरुन्तै नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा पैसा नलाग्ने नम्बर 1177 मा सम्पर्क गर्नुहोला या त नजिकको प्रहरी कार्यालयमा जानकारी गराउनुहोस् अथवा ahtb@nepalpolice.gov.np मा इमेल गर्नुहोला।